Communities and women. Main theme भनेको financing climate resilient and inclusive tourism। यसमा दुईवटा कुराहरू छ, थिमले नै भन्छ। एउटा चाहिँ हामी इन्क्लुसिभ फाइनेन्सिङ कसरी गर्ने टुरिज्म सेक्टरमा र त्यसलाई चाहिँ हाम्रो टुरिज्म सेक्टरलाई क्लाइमेट रेजिलेन्ट कसरी बनाउने, मेजर हामी यही विषयमा सम्भवतः हामी चाहिँ अलि डिटेलमा कुराहरू गर्दैछौँ। र मैले नेपाल सरकारको प्रतिनिधित्व गर्ने भएको भएर केही नेपाल सरकारका सोचहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा चुनौतीहरूलाई चाहिँ यहाँ राख्ने अनुमति चाहन्छु। अहिले दिगो विकास, जुन हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्यहरू भनेर त्यसका विविध आयामहरूमा हामीले कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छौँ र हाम्रो क्षेत्र पर्यटन क्षेत्र पनि त्यसले निकै नै त्योसँग जोडिएर काम गर्नुपर्ने क्षेत्र हो र त्यसबाट प्रभावित क्षेत्र हो। हामीले जुन क्लाइमेट रेजिलेन्ट बनाउने कुरामा हामीले यो पर्यटन पूर्वाधारहरू बनाउँदाखेरि त्यसलाई चाहिँ जुन प्रिकसन लिनुपर्ने हुन्छ, हाम्रा चाहिँ ट्रेकिङ ट्रेलहरूलाई कसरी असर गरिरहेछ र हामी चाहिँ त्यो क्लाइमेटबाट न्यून असर गर्ने, नेचरलाई न्यून क्षति पुर्याएर हाम्रा ट्रेलहरू डेभलप गर्ने, त्यसमा चाहिँ ट्रेकिङ एक्टिभिटिजहरू बनाउने, हाम्रा एक्सपिडिसनका कार्यक्रमहरू चाहिँ क्लाइमेट चेन्जबाट, यो ग्लोबल वार्मिङबाट चाहिँ प्रभावित छन्। एक्सपिडिसन हाम्रा हिमालहरू मा चाहिँ त्यसले निकै नै असर गरेको हामीले पछिल्लो समयमा महसुस गरिरहेछौँ। त्यसलाई कसरी हामी रेजिलेन्टली हाम्रा एक्सपिडिसनलाई दिगो रूपमा चाहिँ पछिसम्म सञ्चालन गर्ने। त्यसै गरी यो हाम्रो जुन हस्पिटालिटी इन्डस्ट्री छ, इन्डस्ट्रीले पार्ने इम्प्याक्ट, टुरिस्टहरू हाम्रो नेपालमा आइपुग्दाखेरि र ओभरअल टुरिज्म इन्डस्ट्री सञ्चालन गरिरहँदाखेरि जुन लो इम्प्याक्ट टुरिज्मको कन्सेप्ट छ, sustainable tourism, low impact tourism छ, त्यसले ल्याउने सामाजिक, आर्थिक लगायतका चाहिँ नेगेटिभ इम्प्याक्टहरूलाई घटाएर हामीले यसलाई संसारमा हाम्रो चाहिँ विशिष्ट पहिचान कायम राख्ने, पर्यटनका हाम्रा जुन सम्भावनाहरू प्रकृतिमा आधारित पर्यटनमा छ हाम्रो सम्भावना, त्यसै गरी संस्कृतिमा आधारित पर्यटनमा छ। त्यस कारणले हाम्रा सम्भावना भएका क्षेत्रहरूलाई क्लाइमेट चेन्जले हो, ग्लोबल इस्युजहरू, ग्लोबल चाहिँ च्यालेन्ज हो। अब हामी त्यसमा हातेमालो गरेर हामी रेजिलेन्ट हुने एउटा कुरा हो, तर हाम्रो बसमा मात्रै भएको कुरा होइन। त्यस कारणले ग्लोबल फ्रेमवर्कमा आफूलाई चाहिँ समावेश गरेर ग्लोबल्ली हामी चाहिँ हातोमालो गरेर हामीमा आइपर्ने, टुरिज्म इन्डस्ट्रीमा आइपर्ने नेगेटिभ च्यालेन्जहरूलाई चाहिँ मिटिगेट गरेर अनि त्यसपछि त्यसले हाम्रो समुदायलाई यसलाई चाहिँ इन्क्लुसिभ हिसाबले यसको बेनिफिटहरू सेयरिङ गर्ने मेकानिजम कसरी अगाडि लैजाने भन्ने हिसाबले चाहिँ हामीले पर्यटन नीति, त्यसै गरी चाहिँ यो पर्वतारोहण सम्बन्धी कानुनहरू, हाम्रा पर्यटन व्यवसायसँग सम्बन्धित कानुन तथा नीतिहरू, तिनीहरूलाई तर्जुमा गर्दाखेरि त्यो क्षेत्रका विज्ञहरूसँग चाहिँ राय सल्लाह परामर्श लिएर कामहरू गरिरहेछौँ। भर्खरै पर्यटन विधेयक हाम्रो चाहिँ राष्ट्रिय सभाबाट पारित भएको छ। त्यसले पनि जस्तो यो एक्सेसिबल टुरिज्मका कुराहरू, त्यो क्लाइमेट रेजिलेन्ट टुरिज्मका कुराहरू, सस्टेनेबल टुरिज्मका कुराहरू, लो इम्प्याक्ट टुरिज्मका कुराहरू र टुरिज्ममा जुन इन्क्लुसिभ बनाउने फाइनेन्सियल एक्सेसिबिलिटीका कुराहरू छन्, त्यसमा चाहिँ हाम्रो वुमन एन्टरप्रेन्योर भएको व्यवसायहरूलाई, वुमन एन्टरप्रेन्योरसिपलाई कसरी प्रमोट गर्ने भन्ने कुराहरू त्यसलाई इन्डिकेट गर्न खोजेका छौँ हामीले पर्यटन विधेयक मार्फत। त्यसै गरी पर्यटन नीति हामीले पास गरेका छौँ भर्खरै। पर्यटन नीतिले पनि निश्चय पनि हजुरको समुदायमा आधारित पर्यटनलाई, किनभने इन्क्लुसिभ हुनलाई हाम्रो समुदायहरू जोडिनु पर्यो, त्यसमा समुदायले बेनिफिट पाउनु पर्यो। त्यसै गरी हाम्रो यो ठुलो जनसङ्ख्या हाम्रो महिला वर्गले चाहिँ त्यसबाट बेनिफिट पाउनु पर्यो। त्यसै गरी हाम्रो इन्डिजिनस पिपलहरूले त्यसबाट बेनिफिट पाउनु पर्यो। त्यो कुराहरूलाई इन्डिकेट गरेर त्यसलाई चाहिँ सहज हुने गरेर पर्यटन नीति हामीले तर्जुमा गरेका छौँ। र यी नीति कानुनहरू फेरि एकदमै डाइनामिक प्रोसेस हो यो। यसमा हामीले नयाँ कुराहरू देख्दै जाँदाखेरि, हामीले संसारसँग हामीलाई चाहिँ अपडेट गर्दै जाँदाखेरि त्यसमा देखिने सुधारहरू फेरि हामी क्रमशः गर्दै जान्छौँ, गर्दै जानेछौँ। र पर्यटन विभागको तर्फबाट हामीले केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जस्तो सञ्चालन गर्ने र त्यससँग जोडिने गरेका गर्दछौँ। हामीले पर्यटकीय पूर्वाधारहरू निर्माण गर्छौँ। हामीले पार्कहरू, त्यसै गरी हाम्रा चाहिँ जल सम्पदाहरूको सौन्दर्यीकरण गर्ने, ट्रेकिङ ट्रेलहरू बनाउने, ग्रेट हिमालयन ट्रेल यहाँहरूले सुन्नुभएको होला, त्यसलाई चाहिँ टुरिज्म बोर्डले, टुरिज्म डिपार्टमेन्टले चाहिँ त्यसलाई लिड गर्छ। त्यसका केही कामहरू अगाडि बढेका छन्। अनि त्यसै गरी हामीले केही प्रोजेक्टहरूमा पनि हामी जस्तो हाम्रो कोशी प्रदेशमा trail based tourism project TDDP भन्ने चलेको छ एउटा, त्यो चाहिँ हामी स्विस गभर्मेन्टसँग पार्टनरसिप गरेर नेपाल गभर्मेन्टले चलाएको हो। त्यसलाई मैले यो इन्क्लुसिभ फाइनेन्सिङको हिसाबले त्यसलाई उजागर गर्न खोजेको। त्यो कसरी इन्क्लुसिभ छ भन्दाखेरि त्यसले 29वटा पालिकाहरूमा, नगरपालिकाहरूमा त्यो सञ्चालन हुन्छ र त्यहाँ त्यो ट्रेलहरू निर्माण गर्दाखेरि स्थानीय समुदायहरू त्यसमा प्रत्यक्ष जोडिनुहुन्छ। त्यो चाहिँ कुनै ठेकदारले होइन कि समुदायले नै बनाउने, त्यहीँको चाहिँ स्रोत साधन, सिप, श्रमहरू प्रयोग गरेर हामीले त्यो ट्रेलहरू डेभलप गरिरहेछौँ, जसले गर्दा रोजगारी पनि सिर्जना हुन्छ र आफैले बनाएको ट्रेलमा ओनरसिप, त्यसमा चाहिँ त्यसको मर्मत सम्भारमा उहाँहरू जोडिनुहुन्छ र त्यसबाट जब त्यो ट्रेलहरू चल्न थाल्छ, बिजनेसहरू सुरु हुन्छ, त्यसपछि त्यो समुदाय त्यसबाट चाहिँ लाभान्वित हुने गर्छ भनेर हामीले एउटा मोडेल प्रोजेक्ट, अब त्यसको लेसन लर्नको आधारमा हामीले अन्त पनि त्यस्तै प्रकृतिका कार्यक्रमहरू गर्न सकिन्छ कि भन्ने हिसाबले एउटा त्यो चाहिँ कार्यक्रम सुरु गरेका छौँ। त्यसै गरी टुरिज्म बोर्डबाट युएनडिपीसँगको सहकार्यमा अर्को एउटा चाहिँ हाम्रो यो क्लाइमेट सँग सम्बन्धित प्रोजेक्ट पनि हामी सञ्चालनमा छ। र हाम्रा विकासका गतिविधिहरू यो मात्रै नभइकन पर्यटक पूर्वाधारहरू, पर्यटन पूर्वाधारहरू एउटा फर इक्जाम्पल हामी चाहिँ नाम्चे हाम्रो इबिसी रुट अथवा एबिसी रुटको कुरा गरौँ अथवा मनास्लु रुटको कुरा गरौँ, त्यहाँ थुप्रो होटल व्यवसायहरू छन्। अब यो क्लाइमेट चेन्जले, ग्लोबल वार्मिङले ल्याउने इम्प्याक्टले त्यो व्यवसायलाई चाहिँ असर गर्छ। त्यस कारण त्यो असर नगर्नको लागि हामीले पहिला त पूर्वाधारहरू बनाउँदैखेरि रेजिलेन्ट पूर्वाधारहरू बनाउनु पर्यो। हाम्रो भूगर्भको, त्यहाँको सोइलको, त्यहाँको चाहिँ त्यो ल्यान्ड स्ट्रक्चरको सबै कुराहरूको प्रोपर टेस्ट गरेर त्यसका चाहिँ त्यसबाट प्रड्युस हुने वेस्ट म्यानेजमेन्टको प्रोपर टेक्निकहरू युज गरेर हामीले त्यसलाई मिटिगेट गर्नु पर्यो, हामी रेजिलेन्ट हुनु पर्यो। त्यसै गरी ग्लोबल्ली चाहिँ जुन अब जस्तो हिमालहरू नै पग्लिँदै गयो भने त्यसले ल्याउने एभलेन्स होइन, त्यो हिमताल विस्फोटनका कुराहरू, त्यो विस्फोटन हुँदाखेरि वरिपरिको समुदायमा हामीले भर्खर भर्खरै सुनेको चाहिँ त्यो हिमताल विस्फोटनबाट अथवा चाहिँ एकदमै त्यो क्लाउड बर्स्टबाट अनि त्यो रेन हुँदाखेरि पारेको चाहिँ बाढीले पारेको प्रभावहरू, त्यसले चाहिँ आम समुदायलाई असर गर्छ र सँगसँगै पर्यटन पनि, हाम्रा पर्यटकीय पदमार्गहरू, मुख्य पर्यटकीय क्षेत्रहरू ठ्याक्कै कि चाहिँ तपाईँको हिमालसँग नजिक हुन्छ हाम्रो, कि नदीसँग नजिक हुन्छ, कि तालसँग नजिक हुन्छ होइन। र त्यो कुराहरू चाहिँ फेरि ठ्याक्कै क्लाइमेटसँग अथवा चाहिँ हाम्रो यो डिजास्टरसँग त्यसले त्यो चाहिँ जोडिएको हुन्छ, त्यसले चाहिँ प्रत्यक्ष असर पार्ने हुन्छ। यसले गर्दाखेरि अघि हाम्रो चाहिँ सिओ साहबले पनि भन्नुभएको थियो, यो एउटै मात्रै प्रयासले अथवा चाहिँ तत्कालीन प्रयासले मात्रै हुने कुराहरू होइनन्। हाम्रा पोलिसिजहरू ब्रोडर ग्लोबल एजेन्डाहरूसँग अलाइन हुन सक्नु पर्यो हामी, र त्यसलाई हामीले लोकलाइज गरेर हाम्रा बेनिफिटहरू चाहिँ कसरी प्रिजर्भ हुन सक्छन् र हामीले त्यसबाट कसरी चाहिँ आफूलाई एडप्ट गर्दै अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी यो चाहिँ प्राइभेट सेक्टरसँग, एकाडेमिक इन्स्टिट्युसनहरू, त्यो समुदायसँग, हजुरको चाहिँ एक्सपर्ट्सहरूसँग मिलेर गभर्मेन्टले आफ्ना कार्यक्रमहरू, नीतिहरू अगाडि बढाइरहेको छ र यही ढङ्गले चाहिँ हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। यहाँहरू सबैको साथ सपोर्ट चाहिन्छ नै। यति नै भन्न चाहेँ। धन्यवाद।